हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म धेरै फेरि कति दिनपछि भिडियो बनाउँदैछु, धेरै ग्याप भइसक्यो भिडियो चाहिँ नि, त्यस कारणले यही भिडियो बनाइदिउँ भनेर चाहिँ खाजा हामीले दिउँसो खान गइरहेको छौँ। अनि अब गाउँ गएको भ्लग देखाउँछु मलाई, त्यसपछि चाहिँ यो पछि चाहिँ मेरो धेरै भयो भिडियो नहालेको, त्यही भएर चाहिँ यो भ्लग हाल्नुको लागि बनाउँदैछु। यता सरहरूले चाहिँ खाजा ल्याउँदै हुनुहुन्छ, यो देखाउनु होला।
हेलो सम्पूर्णमा मेरो तर्फबाट पनि म केदार राई। भर्खर हामी चाहिँ ज्वाइँसित बाहिरतिर गएको थियौँ अनि आएर हामीले चाहिँ आज के अरे ऊ ल्याएको थियौँ नि त, ल्याउँदैछौँ के अरे ऊ ल्याएको छौँ नेवारी आइटम, छोइलाहरू, त्यो माछाको छोइलाहरू अनि बफको चिल्लीहरू चिउरासँग खाने भनेर। अनि त्यही भएर समिताले भिडियो स्टार्ट गरेर रहेछन्, त्यो खाजाको भिडियो हाल्ने भनेर समिताले चाहिँ, किनभने अब भिडियो हाल्नु अनि मैले सकिरहेको छैनौँ नि त, अलिक दिन ग्याप भइसकेको छ। अनि ए भाउ न अपडेट दिँदै गरौँ न त भनेर उसले चाहिँ भिडियो स्टार्ट गरेछ। त्यही भएर मैले फेरि के खाजा ल्याउँदैछौँ है त भनेको थिएँ मैले, अब डिटेलमा थाहा थिएन समिताले के के ल्याउँछ भनेर, त्यही भएर म फेरि बोल्दैछु। हामी चाहिँ नेवारी आइटम त्यो छोइलाहरू अनि त्यो के अनि के चिल्लीहरू, त्यसको कानहरू होइन आदि इत्यादिहरू लिएर आएको छौँ। हेर्दै गर्नु होला, अब हामी खान्छौँ है त। उतापट्टि बहिनीले अब पस्काउन आँटिसकेका छिन्। आज चाहिँ म चाहिँ सँगै खाजा खाने भयो बहिनीहरूसित। हामी खाजा खान गइरहेका छौँ।
भन्दै
यो चाहिँ फेरि नेवारी खाजा सेट च्याट्ट पारामा उठ है, खानुपर्छ खाजा सेट। हामी घरमै लिएर आइदिने नेवारी सेट। हाँसको छोइला, ए हाँसको छोइला अरे माछाको छोइला
खानु न अलिकति सबै
कस्तो मिठो छ। अनि ऊ हो बफ चिल्ली पनि छ, खाएको त छैन रहेछ।
खाएको
मैले भनेको चाहिँ ल्याउँदैन सेलरोटी।
सेलरोटी बिहान पो जानुपर्छ त तातो। खाएको र भुटन ल्याउने भनेको त भुटन ल्याउने भने त भुटन पनि छैन, सिद्धिआएर रहेछ। आज त
भुटान पनि जाइन्छ, खाएको पनि जाइन्छ।
आज के साह्रो मान्छे टन्नै रहेछ पसलमा।
आम्मामा, कमाउनेले कति कमाइरहेछ है।
त्यहाँ त लास्टै व्यापार हुँदो रहेछ, खानेकुरा पनि थोरै थियो बाबु, त्यहाँ त बनाउँदो रहेछ बाबु
हुन्छ नि। बिहान 10-11 बजी जाँदा नि रेडी भइसक्दो रहेछ है खानेकुरा।
बिहानको।
अनि हामीलाई पिकनिक जाँदाखेरि 8 बजे त रेडी गर्दै थियो।
किन राति नसुत्दैन रहेछ क्या हो। हाम्रो ज्वाइँ पनि ठ्याक्क अफिसबाट आइसक्नु भएको छ।
स्टाफ पनि छ नि त।
अनि हामी गएर लिएर आएको अहिले हो ज्वाइँ र म चाहिँ।
जेठान
के खाजा खाऊ भन्दाखेरि नेवारी आइटम खाइदिउँ त घरमा लिएर भन्यो। चिउरासित नेवारी एकदम
यो छोइला हाकु छोइला
त्यो कान,
यो काम
राँगाको कान
सुँगुर कानमा ल्याउनु छैन,
बनाउँछन् भए त नि। अर्कोमा त सुँगुरको त सम्झिने पानी छम्किने।
यो चाहिँ हातैले हालिदिएँ है मैले।
त्यो चाहिँ भटमास र ऊ
मल्टी चाहिँ नआउने
बोलाएको भए पो म बोलाउँछु, म हालेर आउँछु है, खाजा दिएर आउँछु है भनेको। अनि लु यति यति बक्चिले
त्यो चाहिँ चिल्ली। अब माछा बाँकी छ, अब माछा बाँकी छ। यहाँ माछा
ए आमा कति थरी त,
नेवारी आइटम हो नि त,
के कति थरी भन्दै मुख चाहिँ पानी पानी आइसकेछ।
मेरो पनि त्यस्तै भइरहेको।
मलाई त आएको छैन।
त्यही त पुगेको छैन।
त्यति छ इन्ट्रेस्टिङ टेस्टिङ।
नेवारी आइटम त सबै छैन नि अझ यहाँ त, के हो र,
मलाई त सबै मिल्छ होइन एउटा
ल्याउनु भएन आज चाहिँ दाइले।
सबै मिल्छ ल्याइदियो नि।
लु पहिला भाउजू नै स्टार्ट गर्नुहोस् ल।
यति बेला
लासो भने सेवा भन्नु निस्केको लासो पो भन्न आएछ।
के ढली गयो कहाँ हो?
त्यो भटमास
त्यो भटमास कि के के मिसाएको
रक्सी त देखाउनु हुँदैन होला।
के हुँदैन।
कहाँ हो?
त्यो कान, राँगाको कान के
यता बोतल चाहिँ ब्ल्याक लेभलको, तर रक्सी चाहिँ नेवारी नै हो भनेर।
ब्ल्याक लेभल सकिएको। माछा छोइला खाउ त कस्तो हुन्छ चाख त ल। माछाको छोइला
तिमीलाई चिउरा थोरै राखिदिनु कि धेरै
ठिक छ, तर सुसन कहाँ गयो?
माथि नै बोलाउने मोटीलाई पनि।
आएन अहिलेसम्म?
मैले त
खेलिरह। कस्तो मौका मिस गरेँ मैले रे, मामा र बाबा घुम्न जानुभएछ अरे।
मैले लाम कि कसले
सुशान्त किन नआएको त?
ए हो र, घुम्नु गएको होइन नि, काममा गएको भन्नु।
अनि लान्थ्यो भनेर नि।
ए
अनि खाजा खानु पनि पर्दैन रहेछ न।
खाए चौचौ खाएर गएको नि।
चाउचाउ खाएको नि
हजुर के भयो?
भान्जा माइजूले चाउचाउ खाइने मिठो हुँदो रहेछ छोइला।
माछाको छोइला
दामी।
दामी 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 दामी।
आजको यही हो आइटम हाम्रो, केही छैन अब भिडियो नि।
सबै मिसाइलेको भए चाहिँ एउटा ठिक्क हुन्छ योसँग।
अस्ति नै वाक्कै भएको होइन,
अस्ति त त्यति खाएको।
भान्साले खाने पो भएन त्यो सबै पिरो पिरो होला।
कान चाहिँ खान्छ।
इन्ट्रेस्टिङ।
माछा मिठो, माछा चाहिँ मिठो लाग्यो।
मोटीलाई खाँचै खाँदैन।
यहाँ हाम्रो पनि रेडी भइसक्यो।
नखाइ भन्दै कम्प्लिट खाऊ।
माछाको छोइला चाखौँ है दर्शकबिनहरू। कान खाइहाल्नु न, सुरुमा चाहिँ मलाई कान खानु मन लाग्यो हेर्दा हेर्दै।
हो।
खानु त्यो भातमासु मजाले बनाउँदो रहेछ नि त।
त्यो भटमास हो र ठुल्ठुलो छ भटमास।
ठुल्ठुलो भिजाएको हुन्छ ठुलो। यता
के हो
सुक्टी साँधेको
के भनेको छ?
सुकुटी।
ए
हजुर हो,
माछाको छोइला खाउँ है त है।
मिठो छ माछा।
कारखानामा छ। मैले तिमीलाई यतिकै झुक्काइदिएँ क्या। चिउरा खाने? चिउरा खाने?
क्याप्सिकम
भातमास?
स्ट्यान्ड चाहिँ चाहिने रहेछ, स्ट्यान्ड ल्याइएन,
यो नाम के
ल्याएन पनि यसपालि स्ट्यान्ड।
लिएको छ र लिएर साँच्चीकै तारा बहिनी चाहिँ कहाँ जानुभयो?
तल साथी बोलाउनु चिसो बेर खानु पऱ्यो म त यार। तिर्खा लाग्यो टङ्ग जान त टङ्गै यता यता घसेर त्यसरी बङ्गाउन।
नजानु छोको साह्रो रहेछ।
यहाँ खिच्नु ए झन्डै पोख्यो, उल्टो पो गयो, अलिक सकेन छौ यो फोर्न अप्ठ्यारो भएर क्या मलाई चाहिँ।
उल्टो पो गरेछ कि क्या हो?
ल ज्वाइँ खोइ तपाईँको सानो भएको छैन,
हजुर, मटी आउने होला भनेर कुरा मटी नआउने रे।
तिर्खा लाग्यो क्या आउँदै हुनु।
नगर्नु मलाई
किन?
मुखै त होइन अनि
welcome welcome हाम्रो मोटी बहिनी welcome.
मुखै त होइन कि आज।
सबैभन्दा डर मान्छे
तारा सटर हो।
जो चाहिँ जिम गर्ने उसले चाहिँ मुख धुँदैन, बिहान बिहान उठेर जाने।
लुगामा त भनामा त केही लाखान क्या किरिमिसी भनेको चाहिँ कि
तिर्खा लागेर क्या मलाई चाहिँ।
म त हाले हो सबै पिरो जस्तो
तारा आउँछ छैन पिरो,
चाकु चाकु।
पोल्छ नि मलाई त।
खोर्सानी मात्रै हो।
छिटो हालेर खाऊ दुईजना पनि।
दुई पिस मात्रै त्यो पिरो त खाँदैन धेरै त।
गाह्रो छ, खिच्नुपर्छ।
के
यो चाहिँ कस्तो अनि यो
के
ए कलाकारै पो।
चाहिन्छ नि त साउटमा।
खास बनाउनलाई चाहिँ के हो उनीहरूले चाहिँ कविता भाउजूहरूले?
कविता भाउजूको गीत छ, फिल्म छ
भलाहरू हो क्या?
होइन? भाउजूको चाहिँ भला। ए के ठोक्ने दिने हो कि क्या हो?
म त कति चोटि ठोकेर अघि बाइकमा पनि ठोकेँ म, यहाँ पल्लामा चढ्दाखेरि माथि झन्डा फङ्ग त्यो फलामा ठोकेन यहाँनिरको
यो गन्ठा के डन्ठा कि गन्ठा के गोली गाँठामै ठोक्यो।
त पछाडि गएको तपाईँ,
पछाडि।
म कसरी चढ्छु जानु?
त्यो नि बानी भइसक्यो नि त।
तपाईँ पनि बानी बसेको त
के भन्छ?
भाइसँग।
खाँदैन हौ।
के दुईटा गिलास लिएर आएर
मलाई त नहाल्नु, कसम नहाल्नु, म त खाँदैन। म त नै प्लिज म नखानु।
एक प्याक मात्रै
म नखाने, म नखाने।
दाइको मन राख्नलाई,
लिनुहोस् न,
ल यो खानु, ल खानु।
लिनुहोस् न। दाइको मन राख्नलाई खाइदियो भनेर दाइ चाहिँ फेरि यही खा
लिनुहोस् न,
हुँदैन ए हुँदैन। जिम गर्नेलाई टिकटक बनाउनु पर्छ क्या, जिम बनाउनेलाई खान दिएको हामीले भनेर लिनुहोस् न।
मलाई पो लाइट चाहिन्छ त यार, अलिक कालो कालो मान्छेलाई।
जिम गर्नेलाई डाइट।
मोटी चाहिँ हुँदैन ए हुँदैन।
तपाईँको ट्रेनरलाई यो भिडियो देखाइदिनु।
अहिले खतरा ट्रेनर भइरहेको कि मेरो, खतरा ट्रेनर छ कि अहिले, खराब खराब गर्छ भने सासै फेर्नु पाउँदैन, पानी हान्नु
माइला कस्तो पिरो रहेछ हौ।
त्यत्तिकै जिउ बन्छ।
पन्नु बोल्नु
यस्तो कराउँछ।
पहिला हामीलाई जस्तो पाइपको लट्ठी ल्याएर दिनुपर्ने भयो।
लट्ठी ल्याउनु म पानी खान्छु कि मेरो घाँटी सुक्यो। एकछिनमा खानु, एकछिनमा।
पानी खानु मिल्दैन नि।
अस्ति ठ्याक्कै ताराले फोन गरेर चाहिँ होइन, अनि मैले किन गरेछ भने फोन गरेर म त अब कहाँको कोक हाल्न ए ल्याएछ त नि।
कोक हाल्ने होला नि तिमीले।
ल्याएको छु त,
ओहो यस्तो भएपछि
अर्को पनि पुछिछ पोख्ने खाली पनि।
सुत्रिएँ म। बिहान पनि खाएको हो के मासु भात मजाले दह्रो बजाएको हो कि, आज एकदिन शनिबार खान्छु भनेर बुढो हाँसेको बिहान।
पऱ्यो नि बुढो गऱ्यो क्या यो सामानहरू यता राख्नु।
लिनुहोस् न, हुँदैन ए
थोरै
यहाँ राखेर झिक्यो भए अहिले तिमी त्यहीँ बसेर खानुहुन्छ नि।
अनि दाइको चाहिँ अनि कस्तो हाई हेलो केही छैन, कुनै दिनमा जोडौँला भनेर, कुनै दिनमा जोड्नलाई यो भिडियो खेल्नु लागि के गर्ने हो?
होइन है, हेलो अब भइसक्यो अघि नै
होइन भइसक्यो केस।
ए हो र,
सबै मिचर लिएर भयो।
ज्वाइँ पनि अफिसबाट आउनु भइसक्यो,
भाउजू त्यसै त सब मिल्छ सब मिल्छ भनेर उसले फेरि सब मिल्छ भन्न थाल्यो।
सबै मिचर ल्याएर तर सोधेन है।
सबैले। तर थिएन पनि होला सबै आज त मान्छे कम त छ
प्याक छ अरे खाने ठाउँ।
आज के हो र?
शनिबार
भुटान ल्याउनु भनेको भुटान सकिएको थियो, भुटान पनि थिएन।
शनिबार,
चिउरा हालौँ,
शनिबार पनि अनि ऊ पनि जात्रा नेहारको
खायो भने छैन।
अरे पिरो भयो अहिले चाहिँ साँच्चीकै।
मसिना लास्ट लास्ट भइसक्यो है।
कम जाम छ आम्मामा है।
हामी यहाँ
अगाडिको बाइकहरूलाई झन्डै ट्राफिकले ठोकिएको तल चोकमा, किन अगाडि तँलाई बोलाएको थिएँ भन्ने। कस्तो रहेछ मैले भने
एकदम मिठो छ। मेरो डाइटिङ यही हो है।
नेपाली आइटम मिठै हुन्छ,
मन बाँध्न सकिन्न,
के गर्नु गाह्रो छ है,
वरिपरि सबै मुख बार्ने भए त हुन्थ्यो पनि होला।
सबैजना खाने भने कसो हुनु?
आफू हेरेर बस्न सकिन्न।
मासु त खाने के खानु भन्छ बिमला फेरि ठाडो गर्छ है।
मासु चाहिँ खानु पर्ने फेरि, साग चाहिँ खाऊ न खाऊ भन्नु नि बरु होइन।
मासु चाहिँ खानु खानु मासु चाहिँ खानु खानु भन्दा ऊ फेरि हालिहाल्छ।
यो क्याप्सिकम कसलाई हाल्ने?
अब कास्टको कुरा त गर्न नहुने हो, छेत्री बाहुनसँग गर्नुपर्छ यो मासु छोड्न।
भेजिटेरियन।
भेजिटेरियन
अहिले त सबैले खान्छ, तर
खान त खान्छ तर पनि कन्ट्रोलमा खान्छ। दही दुधमा बसी बढी जोड दिन्छ क्या।
खानुपर्ने चाहिँ हो त्यही हो नि, के गर्नु।
तर घरमा चाहिँ आजले है मासु चाहिँ अस्ति हामी घुम्न गएको खाएको थिएँ, खाँदैन।
रुबिना एक हप्ता त भयो नि।
रुबिनाको पनि दही चिउरा भइरहेको जस्तो लाग्यो।
मेरो नि यहाँ चाहिँ खाँदैछु, यो चाहिँ कान हो।
त्यही सल्लाह गर।
उसले चाहिँ गर्लफ्रेन्डलाई मात्रै गिलास दिन्छ, बुढीलाई चाहिँ गिलास दिनु पर्दैन।
तारा क्या खाने?
म कोक ल्याएको छु त। यहाँ मेरोमा के पुगेन, कान खाँदैन है, काट्छ अरे होइन त,
कान मिठो हुन्छ त,
कान मिठो हुन्छ कुरो कुरो
कुरो कुरो झन्
उसले मेरो कान मात्रै हो नि,
ल
कसरी छ है?
उसले कान खाने होइन मेरो मात्रै हो।
कराएर होइन त। मेरो चाहिँ यही हो चिज,
भान्जाहरू त अनि हेरे हेरे हुँदैन है,
आफ्नो आफ्नो
भान्जाहरू र खाँदैन त्यो पिरो।
कान चाहिँ खान्थ्यो होला बरु।
आफ्नो आफ्नो हो सबै,
पिरो
अनि
त्यो पुच्छर चाहिँ बनाउँदैन नि क्या हो, पुच्छर पनि बनाए मिठो
मेरो आफ्नो।
फेरि कति थरी बनाउँछन् है।
हुन्छ नि।
यो चाहिँ क्या हो के रहेछ?
त्यो ऊ बफ
बस्ती
बक्सी
चिल्ली क्या मिठो हुन्छ।
पिरो
डेन्जर प्लेयर
मिठो
पिरो के पिरो हो?
खै ल
यो कुरकुरे हड्डी पिरो हो।
होइन। माछाको छोरा, माछाको छोरा पनि पिरो,
होइन,
खाएको छैन मैले खाँदैन।
थैला चाहिँ पिरो, थैला पिरो हुन्छ।
यो पनि पिरो, यो
मेरो दाँत निको हुँदैछ कि के गर्नु हुँदैछ अब त?
सुकुटी साँधेको।
ठोकाउनु हुँदैन फेरि, ठोकायो भने दुख्छ फेरि। अलिकति अर्को चाहिँ
म त
सबै खाँदैछु क्या।
मलाई किन धेरै पिरो भयो भने थाहा छ?
खायो म के
रन्दी भन्दा
पिरो भयो, बाबा पिरो भयो मलाई त।
भोलि बिहान पोल्ने भयो,
क्या
के भयो?
पिरो भएर सबैजना
त्यो चाहिँ घाइते हुन्छ भोलि।
मैले खासै भएको छैन त,
अर्को पिरो खाना छोडिदियो नि त, घरमा पिरै पाक्दैन मेरो पनि। अनि नर्मली पाक्छ पाक्छ खान्छ मेरो त
बच्चा नै भयो हो।
आँसु आयो ज्वाइँको।
जस्तो पिरो नि।
ए
यो पनि नयाँ रक्सी हो त होइन नि, कोदाको रक्सी।
खै आँसु।
के खा स्वाद थाहै पाइनँ, ऊ हालेँ मैले त पानी कोकाले
चिल्ली
जहीँ भाइरल हुन्छ फेरि
कान्छा भान्जाले जुवाइँ के जुवाइँ भन्छ, के पो भन्नुहुन्छ?
यसलाई
सुनिल ज्वाइँ त हो।
जाम भनेर पो गयो अन्त तेरो छोरा त उल्टै नम्रतालाई
कमेन्टमा फेरि ज्वाइँ चाहियो ज्वाइँ चाहियो भन्ला फेरि।
फेरि बहिनी भन्नुहुन्छ, बहिनी भन्नुपर्छ।
ज्वाइँ चाहियो भने ज्वाइँले नि फेरि नमस्कार दर्शकबिनहरू भनेर फेरि छुट्टै युट्युब च्यानल।
मेन गर्न फेरि मान्छे यत्तिकै होला, लास्टमा सबलाई फाइदा भइदिइहाल्यो। खाइसक्यो हो नि त।
मिठो भयो, रमाइलो भयो, छोटो मिठो।
पिरो भयो, मिठो भयो। आज सबै मिठो भयो, कति मिठो हुन्छ भाउजू, कस्तो मनपर्छ हौ मलाई भने के भएको
अस्ति त समित अगाएको थियो, त्यही भएर खाँदै खाँदै सोचेँ, फेरि थिएन पनि होला आज सायद त्यहाँ। सबै मिसा फेरि थोरै नै हुन्छ नि त, भुटान त थिएन भनेपछि सकिगयो नि, खाएको पनि थिएन भुटान पनि थिएन।
मलाई कस्तो मनपर्छ। लन्डनमा पाइन्छ होइन, आफूले बनाएर खाँदा नमिठो भने
सबै मिचा
ल्याएर उसिनेर बनायो यस्तो मिठो भएन क्या। ठुल्ठुलो के सानो नपाउने क्या,
जान्नु पर्यो नि।
आएन मलाई त बनाउन।
के बनाउनु आएको?
सबै मिठा उसिन्ने हो त्यसलाई होइन, उसिने त फेरि तेलमा फ्राई गरेर खानु त हो नि।
त्यो तेलमा फ्राई नगर्नु, हल्का मात्रै थोरै तेल हालेर चर्लामा डुबाएको हो क्या,
आदि त्यस्तो मिठो भएन,
नेवारहरूले बनाएको त कहाँ हुन्छ,
नेवारहरू बनाएको जस्तो भएन कि। सबै मिठा पनि यत्रो यत्रो ठुलो कत्रो यत्रो के
सानो सानो बनाउनु पर्छ, ठ्याक्कै त्यो मुखमा पस्ने जत्रो मात्रै बनाउनु पर्छ हौ रहेछ हौ। पर पनि अति नै ठुलो हुन्छ क्या, खप्पाइहाल्दा खत्तै पसोस् क्या,
बुलालको ठिक हुन्छ, बुलाल कहाँको ठिक्क हुन्छ।
बरु 25 रुपियाँ लियोस् क्या, 50 रुपियाँ लिन्छ पर ठुलो ठुलो हुन्छ र 50को दुईवटा क्या ठिक्क ठिक्कको है,
म त त्यो त 6-7 वटा 7-8 वटा खान्छु हौ म त सबै मिठो त।
त्यत्रो खाइन्छ।
खान्छु म त, कस्तो
हामी चारवटा खाँदै, म त चारवटा पनि
ज्याक भएछ।
भ्याल्याक भ्याल्याक भएर भाउजू अस्ति
खान्छ, तिनवटा खाँदा नै, तिनवटा कि चारवटा खाएको हामीले त्यो बेला चाहिँ
मलाई कस्तो मिठो लाग्छ।
फेरि दाइले मान्छे गनेर लिएर आउनुभएछ।
लेकरको फेरि तारा नखाने रहेछ, ज्वाइँ चाहिँ पिरोले फिटी फिटी हुनु। समिता खाइसक्नु आँटो, उसले चाहिँ ऊ माछा चाहिँ मन परेछ, माछा चाहिँ टोक्दैछ, उसको चिल्ली चाहिँ मैले खाँदैछु यहाँ।
उसिनेको ज्वाइँलाई सोध्नु पऱ्यो।
हेलो, फेरि एकैछिन समेतले रोटी खाँदैछ किन हो भनेर सोचिरहनु होला भर्खरै। यहीँ अचार बनाएको हामीले यहाँ के अरे काँक्राहरू प्याजहरू खाँदैको। अनि यो चाहिँ फेरि हिजो हामीले खाएको तालमा गफमा गफमा खाँदा खाँदा भिडियो इन्डिङ गर्न बिर्सेछौँ होइन। हिजो खाएको खाँदा चाहिँ यो त भोलिपल्ट हो, अहिले फेरि दिउँसो खाजा खाने बेला भइसकेको छ, झन्डै 24 घन्टा हुन आँटिसक्यो भिडियो स्टार्ट गरेको हिजो समिताले। त्यही भएर यो भिडियो चाहिँ यहाँ फेरि इन्ड गर्न गइरहेछौँ हामीले। अन्त समिताको मुख खाली छ अहिले पो यसो सम्झेको त भिडियो इन्डिङ गरेको छैन, एडिट गर्नु पऱ्यो अहिले भनेर सोचिराखेर त हिजो, किनभने अलिक ढिलो भएको, फेरि म अहिले बाहिर निस्केको थिएँ, बाहिर भर्खर भर्खरै रुम आउँदैछु नि त, त्यही भएर हो। अनि यो भिडियो चाहिँ आज इन्ड गर्न गइरहेछौँ होइन। भन ल तिम्रो भिडियोलाई इन्डिङ गर, म एडिट गरिदिन्छु
आजको भ्लग चाहिँ यस्तै हो।
आजको होइन, यो भिडियो भन न, यो हिजोदेखि
ए हिजोदेखिको भ्लग चाहिँ म चाहिँ कस्तो आज जस्तो लागेको क्या। यो भिडियो चाहिँ राम्ररी नै
बिरामी भएकोले बोल्नै सक्दैन, दिमाग घुम्दैछ कि खानातिर धुन पो।
खानु त मलाई भुँडी आयो।
नेवारी आइटम खाएको थियौँ, एकदम मजा भएको थियो हिजो।
सप्पो मिर्चा चाहिँ थिएन।
सबै मिचा चाहिँ मिस गर्यो उसले, मतलब थिएन पनि होला, हामीले ल्याएनौँ पनि, अस्तितिर भर्खर खाएको थियौँ नि त सबै मिचा मात्रै लिएर। त्यही भएर अब नेक्स्ट टाइम अब अरू अरू भिडियो लिएर आउँदैन गर्नेछौँ है। अब केदार राईमा पनि भिडियो आइराखेको छैन कि ढिलो भइराखेको छ, किनभने अब त्यो अब सायद नेक्स्ट टाइम हामी फेरि अब दिमागै अपडेट लिएर आउँछौँ, किनभने अब दिमाग कतिको हिँड्न सक्नुभयो त्यो देखाउनेछौँ अलिकति। अनि लट्ठी अब
म चाहिँ घर पो जाने भने त हिजो स्टार्ट गरेँ।
घर अब जाने गएको हुनसक्छ, तिम्रोमा त घर गएकै हुनसक्छ नि, अब अयोधीको अपडेट हुन्छ हुँदैन, तर भयो भने यताकै भिडियो ल्याउँछौँ। अलिक बस्यौँ भने काम अझै सकेको छैन होइन, काम सक्यो भने फर्कि नै हाल्छौँ, सकेन भने एक दुई दिन अझै बस्छौँ हामी पनि। अनि भोलि पर्सितिर फेरि अब दिमागको लागि त्यो लट्ठी किन्नुपर्ने छ हुँदो रहेछ, खालको के खालको लट्ठी डक्टरले ल्याउनु भनेको छ, त्यो लट्ठी सट्ठी किनेर हामी फेरि बुढानीलकण्ठ जान्छौँ, भोलितिर जान्छौँ होला, त्यसको भिडियो लिएर आउने नै छौँ।
मेरो पोतो त कस्तो मधुरो भयो।
हाम्रो युट्युब च्यानलहरू चाहिँ हेर्दै गर्नु होला। आजलाई चाहिँ भने यो भिडियोबाट बिदा माग्न चाहन्छौँ हामी। बाई बाई, नमस्कार, सी है त। अपडेटको लागि हेर्दै गर्नु होला।
नमस्ते, बाई बाई।
अब भिडियो ढिलो ढिलो भए पनि कृपया पुरानो भिडियो पनि हेरेर चित्त बुझाउँदै गर्नु होला, किनभने हामी भिडियो बनाउन पाइरहेको छैनौँ। अब खिच्नु पनि के खिच्ने भन्ने हुन्छ है, अब त्यो गाडी त्यो गाना टाटा टोटो, अब प्रायः तपाईँहरूलाई त गाउँकै भिडियो मनपर्ने हो नि त, त्यही भएर गाउँकै भएर दिनै पछि जस्तो अनि खिच्थ्यौँ त। अब यतातिरको भिडियो खासै तपाईँहरूले रुचाउनु हुन्न, तर जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियो त्यो चाहिँ तपाईँहरूलाई ल्याउँछौँ। र अब चाहिँ हामी छिटै घर पुगेर कन्टिन्यू रेगुलर अरू भिडियो लिएर बाचासहित आज चाहिँ बिदा हुन चाहन्छौँ है त।